नमस्कार। यो प्रहरी आइजिबी चन्द्र कुबेर खापुङले चाहिँ के भनेको छ भन्दाखेरि मैले तपाईँलाई एउटा भिडियो हालेको छु, हेर्नु होला एकछिनमा। यो चन्द्र कुबेर खापुङले के भनेको छ भने केपी ओली अनि त्यसरी रमेश लेखकलाई मैले कारवाही गर्नुपर्छ भने म राजीनामा दिएर जान्छु भनेर अहिले अभिव्यक्ति आएको छ। यदि यस्तो कुरा प्रहरी आइजिबीले बोले भए यो जागिरबाट तुरुन्त छोडेर जा, म पनि एउटा राष्ट्र सेवक हो, तुरुन्त छोडेर गइहाल, तेरो काम छैन, तँलाई केपीले र तँलाई त्यही रमेश लेखकले भर्ना गराएको हुनुपर्छ, त त्यसैको यामदूत हुनुहुन्छस्, नत्र भने तैँले यस्तो बोल्छस्। जनताको त्यत्रा सारा जनताका दाजुभाइका दिदीबहिनीका कोख रित्तिएको छ, हेर्नुहोस् त अभिभावक कसरी बिलाउन गरिरहेको छ। यो भिडियो हेर तेरो लागि।
आइजिपी खापुङ सरलाई ल कारबाही गर्नु पर्यो, यो हत्याराहरूलाई कारबाही गर्नु पर्यो भनेर निर्देशन दिनुभएको रहेछ। खापुङ सरले म हत्याराहरूलाई कारबाही गर्न सक्दिनँ, बरु म राजीनामा दिन्छु भनेर भन्नुभएछ। र हाम्रो छोराछोरीहरूलाई एमालेका कार्यकर्ताहरूले या जुनसुकै पार्टीका कार्यकर्ताहरूले हत्यारा त्यहाँबाट आतङ्ककारी भनेर खुलेआम बोल्दै हिँडिरहेका छन्, हैन? हाम्रो प्रशासन के गरिरहेछ उहाँहरूलाई? त्यसकारणले खापुङ सरले यदि काम गर्न सक्नुहुन्न र हत्यारालाई दण्ड दिन सक्नुहुन्न भने उहाँले नेपाली जनताको सामुन्ने म यो कारणले गर्दाखेरि उनीहरूलाई दण्ड दिन सक्दिनँ भनेर राजीनामा दिएर जो सक्षम व्यक्ति हुनुहुन्छ, हैन, उहाँ आउनुहुन्छ त्यो पदमा र हाम्रो छोराछोरीहरूको रगतले बनेको यो सरकारलाई पनि म चेतावनी दिन चाहन्छु र उहाँले पनि यथाशीघ्र चाँडोभन्दा चाँडो कारबाही गरिनु पर्यो र यो हामीहरूको छोरा नातिहरूलाई आतङ्ककारी भन्नेहरू को हुन् तिनीहरू, हैन? त्यस्तो खालको अभिव्यक्ति लिएर खुल्लम खुल्ला हिँडिराख्नु भएको छ। र ओली अहिले विशेष गरेर एमाले फिल्डमा उत्रेको छ, हैन? उहाँहरूले सरकारलाई खुलेआम धम्की दिइराख्नु भएको छ र अहिलेको यो सरकार के हेरेर बसेको छ? हामी यसको जवाब सरकारसँग माग्न चाहन्छौँ र यथाशीघ्र चाँडो जो अहिले हाम्रो छोरा नातिहरूलाई आतङ्ककारी भनेर हिँडिराख्नु भएको छ उहाँहरूलाई चाँडोभन्दा चाँडो कारबाही हुनु पर्यो।
सानुमाया तामाङ, भरतपुर 25। मेरो समस्या त यो घुँडा दुख्ने थियो। म वैदिकमा गएर अनि चेकअप गरेर औषधि चलाइदिनु भयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ।
म शहीद सौरन किशोर श्रेष्ठको बुवा बसन्त किशोर श्रेष्ठ। सरले जे कुरा राख्नुभयो त्योमा मेरो पूर्ण सहमति छ। अहिले जनआन्दोलनबाट बनेको यो।